आम्दानी थियो। र यहाँ चाहिँ उसलाई पनि थाहा छैन, उसलाई कुनै प्रकारको उसको कन्सेन्ट पनि लिएको छैन, न उसले कुनै लेखेर दिएको छ। यो चाहिँ हामीलाई एकदमै षड्यन्त्र लाग्यो। एकतिर 30% गभर्मेन्टको जमिन नन प्लान्टेसन एरियाको छ, नन प्लान्टेसन एरियामा 30% जमिन कर्पोरेट हाउसलाई दिने, कुनै पनि अर्को अन्य धन्दा टी अनि अन्य धन्दा गर्नुको निम्ति दिने। अनि यहाँ त म्यानेजमेन्टले त्यो टी एन्ड टुरिज्मको पनि यो पोलिसीभित्र होइन भन्दैछ। त ऊ त सरकारभन्दा पनि ठुलो भएछ उसले त, किन त्यहाँ टी एन्ड टुरिज्म पोलिसीमा पनि लोकल रेसिडेन्टको, चियाबारीको लोकल रेसिडेन्टको कुनै प्रकारको जमिन लिइने छैन, स्पेसली ट्राइबल भन्दैछ। यो बिकाश तामाङ पनि ट्राइबलै पर्यो, तर यहाँ त मालिकले त सरकारभन्दा पनि बेसी भयो मालिक। हामीले 30%को विरोध गर्दैछौँ, तर 30%कोमा पनि जुन एन्सेस्ट्रल ल्यान्डहरू छ त्यसलाई अलिकति सुरक्षा दिने काम भइरहेको छ भने यहाँ चाहिँ उसले मालिक सरकारभन्दा बेसी आएर काम गर्दैछ। यो हामी चाहिँ सम्झिँदैछौँ, यो जुन प्रकारको आइजिजिएफको एउटा भनाइ छ, माटो पनि छोडिदेऊ न बाटो पनि छोडिदेऊ न भन्ने, यो जुन चाहिँ हाम्रो परिचयमाथि, हाम्रो चिनारीमाथि, किनभने माटो बाँचे जाति बाँच्छ, जाति बाँचे संस्कृति बाँच्छ, यो भनाइमाथि उच्छेदको स्थितिमा पुर्याउने प्रयास यहाँ गरिरहेको षड्यन्त्र चाहिँ हामीले देख्यौँ। र आज सुभाष तामाङ त सुरुवात मात्रै देख्यौँ हामीले, सुरुवात मात्रै देख्यौँ।
विकास
यसैले अघि हामी म्यानेजरसँग पनि बात माऱ्यौँ, म्यानेजरलाई भनेको छौँ हामी त्यहाँ बोर्ड लाउँछौँ, यो पुस्तेनी जमिन हो, तिम्रो कुनै अधिकार छैन त्यहाँ उयो गर्ने। त्यसले गर्दाखेरि चाहिँ हामीले यो बोर्ड चाहिँ this land belongs to Bikash Tamang ST community भनेर हामीले लेखिदिएको। किनभने कतिवटा कुरो जबरजस्ती पनि गर्नुपर्ने रहेछ, साह्रै छातीमा लात हान्नु थाले हाम्रो छातीमा त हामी सहन गर्नु चाहिँ हुँदैनौँ। र आइजिजिएफ चाहिँ जहाँसम्म माटोको प्रश्न छ, जहाँसम्म बाटोको प्रश्न छ, कुनै हदसम्म पनि जानु, जहाँ हामीलाई अत्याचार हुन्छ, जहाँ शोषण हुन्छ, हामी कुनै पनि हदसम्म जानु चाहिँ आइजिजिएफ खडा छ। अनि यसको नेतृत्व प्रमुख अजय एडवर्ड चाहिँ कुनै हदसम्म जानुको लागि पनि तयारी छ।
सरकारले, बङ्गाल सरकारले 5 डेसिमल भित्राउनलाई पुरा प्रयास गरिरहेको छ, अझै पनि गरिरहेको छ, रद्द गरेको छैन। तर त्यो विषय र यो आजको कम्पनीले जुन त्यो तिनधारेको कम्पनीले यसरी जमिनलाई हडप्नै भनौँ न होइन, को विषयमा कस्तो प्रकारले हेर्नुहुन्छ? के कतै यो षड्यन्त्र त होइन भित्राउने?
यो त पूर्ण षड्यन्त्र हो। अघि पनि मैले भने मेरो वक्तव्यमा कि हामी उच्छेदको सँगारमा ल्याउने प्रयास हुँदैछ, उच्छेदको सँगारमा। त्यसले गर्दा ठुलो षड्यन्त्र हामी यहाँ देख्दैछौँ। यसैले गर्दा त हामी यो बोर्ड लगाउँदैछौँ, यो पुस्तेनी जमिन हो भनेर। बिकाश तामाङको पुस्तेनी जमिन हो, न हिजो अस्ति कसैकोबाट किनेको, हिजो अस्तिको होइन, उसको पिता पुर्खाले स्याहार्दै ल्याएको जमिन हो। र यो पुस्तेनी जमिन यो प्रकारले जाँदाखेरि चाहिँ हामी बिकाश तामाङमाथि परेको पिर हामीले सम्झेका छैनौँ। बिकाश तामाङभन्दा बढी यो जातिलाई नै परेको पिर हामीले सम्झिरहेको छौँ। बिकाश तामाङ चाहिँ यो सुरुवात मात्र हो। यसैले गर्दा चाहिँ हामीले यो स्टेप चाहिँ लिनु बाध्य भएको।
आज म्यानेजर पक्षले के चाहिँ अब तपाईँहरूसँग बस्नु भएन?
म्यानेजरले चाहिँ भनेको छ यो कुरा तपाईँहरूको म बोर्ड मिटिङमा राख्छु, एक हप्ताभित्रमा बोर्ड मिटिङ हुँदैछ भनेर भनेको छ। तर हामी बोर्ड मिटिङमा के फैसला हुन्छ हामी त्यसलाई पर्खिँदैनौँ, हामी हाम्रो काम चाहिँ गर्ने हो। बोर्ड मिटिङमा भोलि पोजिटिभ आयो भने welcome, negative आयो भने कसरी अघि जानु त्यो हामी फेरि तय गर्छौँ सभा बसेर।
हुन्छ, thank you, धन्यवाद।